दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, उनलाई नमिले बालेनलाई अगाडि सार्ने गरी तयारी गर्दै रासपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बालेन शाह र कुलमान घिसिङ मिलेर गए, के गर्लान् त काङ्ग्रेस एमाले माओवादीले? नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई नयाँ दलको चुनौती। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै जेनजी आन्दोलनपछि सेना र लोकतान्त्रिक मर्यादाको परीक्षा। निर्वाचनलाई कम्तीमा 27 अर्ब बजेट, आयोगलाई 7 अर्ब, सुरक्षालाई 20 अर्ब। सरदर भन्दा 9 डिग्रीले घट्यो तराईको तापक्रम, जनजीवन प्रभावित बन्यो, स्कुलहरू बन्द। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा के के विषयमा हुँदैछ त छलफल? एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई भने, आयोगको मान्छेलाई बयान लिन घरमै पठाइदिनु, म बयान लिन जाँदिन। अब दुई कार्य दुई दिनभित्रै राजधानी उपलब्ध गराइने। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज। सरकारले राप्रपा, रासपा र जनमत पार्टीको कार्यालयमा अनुगमन गर्दै चुनावी गतिविधि तीव्र, समानुपातिक तर्फ उम्मेद्वार छनौटको प्रक्रिया जारी। निर्वाचनको माहौल बनाउन प्रधानमन्त्री र दलका शीर्ष नेताबीच संवाद। पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाइयो, रमेश लेखक बयानका लागि नजाने। मार्छन् आमा भन्दै फोन गरेकै दिन सुशीलाको हत्या भएको जिकिर। भद्रकालीको मन्दिर पुनर्निर्माण हुँदै। केपी प्रचण्ड शेरबहादुर देउवालाई नयाँको चुनौती। बालेन, रवि लामिछाने र कुलमान घिसिङ मिलेर जाने तयारी गरेपछि हंगामा। केपी ओलीसँग झापामा चुनाव लड्ने बालेनको चाहना भएको जिकिर। रवि दाईलाई कानुनी समस्या रहे प्रधानमन्त्रीमा सार्ने त बालेनलाई नै हो। सुनचाँदी पसलेले नै सुनचाँदी चोरीमा संलग्न देखिएपछि हंगामा। एकाएक किन गुन्डु पुगे त गगन थापा? बंगलादेशको बाछिटा दिल्लीमा उग्र प्रदर्शन बन्दा प्रहरीसँग झडप। जेनजी र दलहरूले चेपुवामा पारे प्रधानमन्त्रीलाई सहजीकरणमा राष्ट्रपति सक्रिय। र राष्ट्रिय सभाको निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन अधिकृत नियुक्त। सानेपामा काङ्ग्रेसको हाइकमान्ड बैठक महाधिवेशन र चुनावी रणनीतिको मुख्य एजेन्डा। काठमाडौँको उपत्यकाको न्यूनतम तापक्रम आज पनि स्थिर, बिहान 5.5 डिग्री सेल्सियस। दर्शकबिन, अब भने पुरा समाचार। आगामी निर्वाचनमा पुराना दलको विकल्पमा खडा भएका नयाँ दलहरूले आपसमा सहकार्य गर्ने गरी संवाद थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी मुद्दाको बिगो बुझाएर बाहिर निस्किए लगातै नयाँ दलहरू नेताहरू छलफलमा जुटेका छन्। विघटित प्रतिनिधि सभाको पहिलो र दोस्रो दलका नेपाली काङ्ग्रेस, नेकपा एमालेको निर्वाचनमा जान अलमल गरिरहेको बेला रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र नयाँ खुलेका अन्य दलहरूले एकै ठाउँमा उभिनका लागि संवाद सुरु गरेका छन्। काङ्ग्रेस एमालेको विकल्पमा उभिने हिसाबले उनीहरूले संवाद गरिरहेका छन्। रासपा सभापति रवि लामिछानेले सोमबार साँझ मेयर बालेन शाहसँग लामो रूपमा छलफल गरे। छलफलमा उनले रासपाका तर्फबाट बालेनले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढाएको बताइएको छ। लामिछानेले भने चितवन पुगेर त्यसको बारेमा खण्डन गरेका छन्। लामिछानेले मंगलबार सञ्चारकर्मीसँग बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा छलफल नै नभएको भनेका छन्। हामी त्यस विषयमा प्रवेश गरेका छैनौँ। पहिलो त थाहा पाउनु पर्यो, कुराकानी हुनु पर्यो, के र कस्तो छ भनेर बुझ्नु पर्यो, एक अर्कासँग परामर्श र परिस्थितिबारे जानकारी लिनु पर्यो, लामिछानेले भनेका छन्। लामिछानेले उज्यालो पार्टी र त्यसका नेता एवं ऊर्जा मन्त्री कुलमान घिसिङसँग पनि छलफल गर्ने बताइरहेका छन्। रासपा, उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टी लगायत आफूहरूलाई वैकल्पिक शक्ति दावी गरिरहेको देखिएको छ। लामिछानेले सबै वैकल्पिक शक्तिहरू मिल्नुपर्ने भन्दै संवाद चलाएका छन्। बालेनले उज्यालो नेपाललाई सहयोग गरेको बताइएको छ। बालेनका तर्फबाट भने यसबारे कुनै अभिव्यक्ति आएको छैन। एकाध पटक रासपाका नेतासँग भेट गरेका घिसिङले कुराकानी नमिलेपछि छुट्टै दल दर्ता गराएका छन्। वैकल्पिक शक्तिबीच सहकार्य गर्ने संकेत भने यसअघि रासपाका नेता पुकार बमले सामाजिक सञ्जाल मार्फत दिएका थिए। रासपा संवाद समितिमा रहेका उनले पनि घिसिङ लगायत नेताहरूसँग छलफल गरेका थिए। लामिछाने जेलबाट छुटेपछि भने बिस्तारै वैकल्पिक शक्तिहरू एकत्रित हुने सम्भावना बढेर गएको छ। कारागारभित्र भएको बेला एक मात्र कारण देखाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई मात्रै एकताको बाधक देख्ने गर्दा भोलि नयाँ दलका अध्यक्ष कुलमान घिसिङमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, संगठित अपराध, अपचलन लगायतका मुद्दा र कुलमानजीको नेतृत्वको पार्टीको अन्य प्रमुख नेता भनिएका समर्थन गरेका बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागल ढकाल, सोम शर्मा लगायतमाथि देशद्रोह, आतंकवाद, प्रोत्साहन, साम्प्रदायिक दङ्गा, उत्प्रेरणा र आन्दोलनको भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी, सार्वजनिक सम्पत्ति तोडफोड, ज्यान मार्ने मुद्दा, हुलजफत गरेको लगायतका मुद्दा दायर पश्चात तपाईहरूलाई के भन्ने बमले प्रश्न गर्दै फेसबुकमा लेखेका थिए। त्यसलाई आधार मानेर नयाँ वैकल्पिक शक्तिहरू सहकारी हुने सम्भावना बढिरहेको छ। घिसिङ र लामिछाने बीच संवाद गराउने जिम्मेवारी पाएका बम त्यसमा असफल भएका थिए। सरकारले आगामी फागुन 21 गते चुनाव गर्ने तयारी गरेर अगाडि बढाएको छ। नयाँ पार्टीहरूले पनि खुल्ला रूपमै चुनावी तयारी गरेको देखिन्छ। रासपा रासोपाले भरतपुर प्रचार गरिरहेको छ भने मन्त्री घिसिङको सरकारी बजेटमा देशभर घुमिरहेका छन्। हर्कराज राई पनि पूर्वदेखि पश्चिमसम्म चुनावी दौडमा लागेका छन्। लामिछाने र बालेन भेटघाट गर्नु केही घण्टा अगाडि मात्रै सोमबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट भएको थियो। एमाले महासचिव शङ्कर पोखरेल सहितका देउवा निवास पुगेका ओलीले भेटघाटमा भएको कुराकानी सार्वजनिक गरेका छैनन्, तर उनीहरूको भेट के कारणले भएको त्यो हेर्न बाँकी रहेको। त्यस्तै नेपाली कांग्रेसको हाई कमान्ड केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भएको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकमा समसामयिक राजनीतिक परिस्थिति र पार्टीको आन्तरिक कार्यतालिका बारेमा महत्त्वपूर्ण निर्णय हुने सम्भावना रहेको छ। बैठकको एजेन्डा आगामी पुस 26 गतेदेखि 29 गतेसम्मका लागि तय गरिएको 15औं महाधिवेशनको तयारी रहेको बताइएको छ। त्यसका साथै आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको रणनीतिको विषयमा पनि केन्द्रीय नेताहरूबीच गहन छलफल हुने जनाइएको छ। मुख्य सचिव पौडेलले कार्य सम्पादन समितिका सबै पदाधिकारी एवं सदस्यहरूलाई बैठकमा उपस्थित हुन अनुरोध गरिरहेको जानकारी दिए। भदौको जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक परिवर्तनको पृष्ठभूमिमा बस्न लागेको यो बैठकलाई कांग्रेसभित्र र बाहिर निकै चासोको साथ हेरिएको छ। उता काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज पुस 9 गते बुधबार पनि हिजोको हाराहारीमा रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार बिहान 5:45 बजे गरिएको प्रारम्भिक मापन उपत्यकाको न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। यही तापक्रम मंगलबार पनि सोही समयमा मापन गरिएको थियो, तर हिजो बिहान 8:45 बजे गरिएको आधिकारिक मापनमा भने उपत्यकाको न्यूनतम तापक्रम 4.9 डिग्री सेल्सियसमा झरेको थियो। आजको आधिकारिक न्यूनतम तापक्रम पनि बिहान 8:45 बजे सार्वजनिक हुने मौसम महाशाखाले जनाएको छ। त्यस समयमा तापक्रम अझै घट्न सक्ने सम्भावना रहेको बताइएको छ। मौसम महाशाखाका अनुसार हरेक दिन बिहान 8:45 बजे न्यूनतम र साँझ 6:45 बजे अधिकतम तापक्रम मापन गरिन्छ। प्रारम्भिक जानकारीका लागि काठमाडौँ उपत्यकामा बिहान 5:45 बजे पनि न्यूनतम तापक्रमको मापन गरिँदै आइरहेको छ। त्यस्तै 23 र 24 भदौको घटना अध्ययन गर्न गठित आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि 7 दिनभित्र आयोगमा उपस्थित हुन पत्राचार गरेको छ। लेखकले भने पत्र प्राप्त भएपछि बयान दिन जाने नजाने विषयमा निर्णय गर्ने बताइएको छ। यसअघि उनले आयोगलाई बयान दिन जान तयार रहेको प्रतिक्रिया दिएका थिए, तर पार्टी सभापति शेरबहादुर देउवाले आयोगको अध्यक्ष पूर्वाग्रही भएका कारणले बयान दिन जान जरुरी नभएको भन्दै लेखकलाई सम्झाइरहेका छन्, जसका कारणले उनी आयोग जाने कि नजाने भन्ने दोधारमै रहेका छन्। लेखकको बयान सकिएपछि अन्तिममा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने भएको छ, तर ओलीले भने आयोगमा कुनै हालतमा बयान दिन नजाने सार्वजनिक अभिव्यक्ति पटक पटक दिँदै आएका छन्। आयोगले भने आइतबारसम्म ओलीलाई पनि बयानका लागि उपस्थित हुन पत्राचार गर्ने भनेको छ। बयान दिन नआए के गर्ने भन्ने विषयमा आयोगका सदस्यबीच परामर्श जारी छ। आयोगका सदस्यहरू जबरजस्ती बयानका लागि आयोगमा उपस्थित गराउँदा मुठभेड निम्तन सक्ने भन्दै अब हेलेनाको कारबाहीका लागि अदालतमा जाने लगायतका विकल्पमा छलफल गरिरहेको छ, तर अन्तिम टुङ्गो लागेको छैन। पहिला ओलीलाई बोलाउँछौँ, त्यसपछि जे गर्नुपर्छ गरौँला, आयोगका एक सदस्यले हामीसँग बताएका छन्। आयोगले लेखकलाई 7 दिनभित्र उपस्थित हुन भनेको प्रवक्ता विज्ञानराज शर्माले बताए। उनका अनुसार पूर्व प्रधानमन्त्री ओलीलाई बोलाउने निर्णय भने अहिलेसम्म भएको छैन। आयोगले मंगलबार नै ओली लेखक बाहेकका सबैमाथि लगाइएको स्थान हद खारेज गरेको बताएको छ। यसअघि आयोगले सबै सुरक्षा प्रमुख सहित मुख्य सचिव, गृह सचिव, काठमाडौँ सिडिओ लगायतकोलाई बयान लिएको थियो। बयान सकिएपछि सबैको स्थान हद खारेज गरेको प्रवक्ता शर्माले बताएका छन्। त्यस्तै जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न गठित आयोगप्रति सबैभन्दा असन्तुष्ट छन् नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। आयोग गठनदेखि नै उनले यसको औचित्य र कार्यशैलीमाथि टिप्पणी गर्दै आएका छन्। सार्वजनिक मञ्चबाट मात्र होइन, उनले शीर्ष तहको छलफलमा पनि आयोगको औचित्यमाथि प्रश्न गर्न छाडेका छैनन्। भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिँदै बालुवाटार फर्किएपछि पहिलो पटक मंगलबार शीतल निवासमा शीर्ष नेताहरूको बैठक बसेको छ। प्रधानमन्त्री सुशीला कार्कीले ठूला दलका नेताहरूसँग भेट्दै नभेटेको टिप्पणी भइरहेको बेला यो भेटघाटले व्यवस्था मिलाएको थिए राष्ट्रपति रामचन्द्र पौडेलले। भेटघाटमा प्रधानमन्त्री कार्कीसहित 3 जना शीर्ष नेता अर्थात् कांग्रेस सभापति शेरबहादुर देउवा, एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मात्रै उपस्थित भएका थिए। यो छलफल मुख्य गरी निर्वाचनको वातावरण बनाउने गरी आयोजित थियो। प्रधानमन्त्री कार्कीले आफ्ना शीर्ष नेताहरूसँग छलफल नगरेको भन्दै यी दलहरूले असन्तुष्टि जनाउँदै आएका थिए। प्रधानमन्त्री कार्की नियुक्त भएपछि पटक पटक दलहरूसँग छलफल गरे पनि यी तीन दलबाट भने दोस्रो वा तेस्रो तहको नेताहरूसँग मात्रै सहभागी हुँदै आएका थिए। हरेक छलफलमा उनीहरूले निर्वाचनको वातावरण नबनेको भन्दै प्रधानमन्त्रीसँग गुनासो गर्थे। प्रधानमन्त्रीले आफ्ना शीर्ष नेताहरूसँग छलफल नगरी निर्वाचनको वातावरण नबन्ने उनीहरूको अडान रहेको थियो। मंगलबार दलहरूलाई सकारात्मक बनाउन सरकारले दुईवटा काम एकसाथ गरिरहेको थियो। पहिलो, दलहरूका कार्यालयमा सरकारी टोली पठाएर, दोस्रो, शीर्ष नेतासँग प्रधानमन्त्रीले पहिलो पटक भेटवार्ता गराएर मंगलबार दुई मन्त्री अनिल सिंह र जगदीश खरेल सम्मिलित संवाद टोली तीन दलको कार्यालयमा पुग्यो। कांग्रेस मुख्यालय सानेपाबाट यात्रा सुरु गरेको टोली एमाले मुख्यालय च्यासल हुँदै नेपाली कम्युनिस्ट पार्टीको मुख्यालय पेरिस डाँडामा पुगेको थियो। दिउँसो 3 बजेपछि शीतल निवासमा राष्ट्रपति, प्रधानमन्त्री र यी तीन दलका प्रमुख बसेर निर्वाचनको लागि माहौल बनाउने प्रयास गरेको राष्ट्रपतिको सचिवालयको भनाइ रहेको छ। यद्यपि शीतल निवास छलफलमा पनि संसद पुनर्स्थापना र चुनाव गराउने दुई धार देखा परेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सोमबार राति भएको भेटवार्ताले राजनीति तरङ्गित भएको छ। भेटमा वैकल्पिक दुई शक्ति मिलेर जाने दुवै पक्ष सहमत भएका छन्। रवि र बालेनलाई भेटको तारतम्य मिलाउने कार्यमा सक्रिय भएका थिए राजसपा केन्द्रीय सदस्य असीम शाह। बालेन काठमाडौँको मेयर हुनु अगाडि नै सहकार्य गर्दै आएका असीमले नै भेटको चाँजो पाँजो मिलाएका थिए। सोमबार 5 घण्टा बढी उनकै असीमकै कार्यालयमा रवि र बालेनको संवाद भएको थियो। रवि र बालेन मिलाउन सक्रियता लिएका असीमसँग हिजोको भेटघाट बारेमा कुराकानी गर्दा उनले रवि लामिछानेले कानुनी अवस्थाले प्रधानमन्त्री बन्न अवस्था नभए बालेन शाहलाई अगाडि बढाउने उनले दावी गरेका छन्। उता तापक्रम घट्दै जाँदा चिसो बढ्दै जान थालेको छ। अबको केही दिनमा चिसो थप बढ्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिमी वायुका कारणले केही दिन चिसो थप बढ्ने भएको छ। पश्चिमदेखि पूर्वी तराईसम्म चिसो बढ्न थालेको थप सतर्क हुनुपर्ने मौसमविद सरोज पुडासैनीले बताएका छन्। पश्चिमी वायुसँगै आएको जलवाष्पयुक्त हावाको कारणले चिसो हुने भनिएको छ। बिहान बाक्लो हुस्सु तथा कुहिरो लाग्ने र अबेरसम्म घाम नलाग्दा चिसो हुने उनको भनाइ रहेको छ। यसैबीच काठमाडौँमा बिहान 5:45 बजेको न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियस रहेको छ। दिउँसो बढेर 18 देखि 20 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। हिजो काठमाडौँको न्यूनतम तापक्रम यो वर्षको हालसम्मकै 4.9 डिग्री सेल्सियस मापन गरिएको थियो। तराईको अधिकांश स्थानमा आज हुस्सु कोहिरो लागेको छ। पूर्वी तराईमा भन्दा पश्चिम तराईमा धेरै हुस्सु र कोहिरो लागेको छ। मौसमविद पुडासैनी भन्छन्, कतिपय ठाउँमा मध्यममा 12-1 बजेसम्म घाम नलाग्न सक्छ। बिहान 5:45 बजे झापाको चन्द्रगढी भिजिबिलिटी 100 मिटर मात्रै छ। विराटनगरमा 800 र भिजिबिलिटी छ। भैरवा र जनकपुरमा समान 1000 मिटर भिजिबिलिटी रहेको छ। दिपालमा 800, धनगढीमा 1200, वीरेन्द्रनगर र घोराईमा समान 200 र नेपालगञ्जमा 800 मिटर भिजिबिलिटी रहेको छ। त्यस्तै प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलहरूले आन्तरिक तयारीलाई तीव्र पारेका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको कामलाई एकैसाथ अगाडि बढाएको छ। आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि जिल्ला न्यायाधीशहरूलाई निर्वाचन अधिकृत नियुक्त गरिसकेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा नजिकै गर्दा राजनीतिक दलले आन्तरिक तयारी तीव्र पारेका छन्। विघटित प्रतिनिधि सभामा रहेको राजनीतिक दल र नयाँ दल दर्ता भएको सबै दलले समानुपातिक सूची तय गर्ने आवश्यक राजनीतिक छलफल र तयारी गरिरहेको छन्। मंगलबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले सबैसँग छलफल गरेका हुन्।